ध्यान दिइस् र तेरो हृदयलाई समझ शक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकार गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढ धन झैँ खनिस् भने। आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी सबैलाई आशिष होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद छ। यो वचन तपाईँ प्रभुले हाम्रो बिचमा छर्दै हुनुहुन्छ। पवित्र आत्मा, न त मेरो शक्तिले, न त मेरो ज्ञानले, न त मेरो बुद्धिले, तर तपाईँको आत्माले पोखिनलाई पवित्र आत्मा सहायता गर्नुहोस् कि सुन्नेहरू सुनाउने दुवैमा ठुलो अनुग्रह मिलोस्। येशू प्रभु तपाईँको नाउँमा आमेन। हुन्छ, आज यहाँहरूको बिचमा मैले बाँड्न चाहेको वचनको विषय बुद्धिको महत्त्व भन्ने विषयमा मैले प्रभुबाट जे पाएको छु यहाँहरूको बिचमा राख्नेछु। विशेष गरी तपाईँ हामीलाई थाहा छ, यो हितोपदेशको पुस्तक कसले लेखेको हो? सोलोमन राजाले, होइन? सोलोमनले लेखेको। अनि उनले चाहिँ यो 950 बिसीतिर, होइन, यो पुस्तक लेखे। अनि यो पुस्तकको विशेष गरी मुख्य विषयको रूपमा चाहिँ यहाँ ज्ञान बुद्धि बुझ्नु, प्रभुको भय मान्नु, वचन पालन गर्नु भन्ने हुन्छ, होइन? मुख्य विषय चाहिँ ज्ञान, एकदमै बुद्धिलाई, ज्ञानलाई बुझ्नु भन्ने हुन्छ है। अनि वचन पालन गर्नु अनि परमेश्वरको भयमा बस्नु भनेर। अनि यो हितोपदेशको पुस्तक तपाईँ हामीले विशेष गरी जवान भाइ बहिनीहरूले है, जवान भाइ बहिनीहरूले एकदम यसलाई अध्ययन गर्ने बानी बसाल्नु है। कहिलेकाहीँ म आफै पनि यो हितोपदेशको पुस्तकहरू म पढ्ने गर्छु है, एकदम ज्ञान लिनको लागि, बुद्धि लिनको लागि। अनि तपाईँ हामीले धेरैचोटि जवान अवस्थामा हामी होसियारी रहनुपर्ने, परमेश्वरको वचन पालन कसरी गर्ने, कसरी हामीले ज्ञान प्राप्त गर्ने, कसरी बुद्धि प्राप्त गर्ने भन्ने कुरा चाहिँ स्पष्टसँग लेखेको छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ अरू पुस्तकहरू पढ्दाखेरि हामी बुझ्दैनौँ, थाहा हुँदैन, भर्खर भर्खरै नयाँ विश्वासमा जिउँदै गर्दाखेरि पनि। अनि तपाईँ हामीले यो पुस्तकहरू चाहिँ, हितोपदेशको पुस्तकहरू, भजन सङ्ग्रहको पुस्तकहरू पढ्दा हामीलाई के हुन्छ त, आनन्द पनि आउँछ, चाख लाग्छ, पढ्ने बानी बस्छ है। अनि तपाईँ हामीले अरू पुस्तक तपाईँलाई पढ्न अल्छी लाग्यो भने अथवा तपाईँलाई निन्द्रा लाग्छ भने अनि यो पुस्तकहरू तपाईँले पढ्नुभयो भने निन्द्रा आउँदैन है, तपाईँलाई अल्छी लाग्दैन, एकदम आनन्द आउँछ पढ्दाखेरि। अनि त्यो के अरे तपाईँहरूले सिरियल हेर्नुहुन्छ होला नि कतिजनाले, होइन? सिरियल हेर्दाखेरि टक्क एउटा लाइनमा लगाएर छोडिदिन्छ नि, त्यसपछि के होला है, अर्को हप्ता, अर्को दिन, अर्को समय नहेरी नहुने पारिदिन्छ नि। त्यो जस्तै परमेश्वरको वचन पनि त्यस्तै छ। ओहो, त्यस पछाडि यो अर्को 2 अध्याय पढ्दाखेरि अझै के होला, होइन, 3 अध्याय पढ्दा अझै के होला भनेर त्यसै टक्क टक्क बनाएर राखिदिएको छ, होइन? त तपाईँहरू कतिजनाले पढ्नु भएको छ भने तपाईँले त्यसको स्वाद थाहा पाउनु भएको छ। अनि तपाईँ हामीले चाहिँ यहाँ चाहिँ विशेष गरी आज मैले बाँड्न चाहेको कुरा चाहिँ यहाँ के हो त भन्दाखेरि, होइन, यो बुद्धिको महत्त्व चाहिँ संसारमा धेरै छ, होइन? यो युनिभर्सल ट्रुथ जस्तै हो, एकदमै बुद्धिको महत्त्व छ संसारमा। अनि त्यस पछाडि अब विशेष गरी संसारकै मानिसहरूलाई पनि बुद्धिको धेरै महत्त्व छ भने आज तपाईँ र म ख्रीष्ट येशूमा जिउनेहरूलाई झन् धेरै यसको महत्त्व छ। त्यसकारण आज तपाईँलाई मैले अलिकति, होइन, तपाईँ हामीले यो ज्ञान अनि यो बुद्धि भन्न साथ चाहिँ यो दुईटा, होइन, यो ज्ञान पनि दुईटा अक्षरले, बुद्धि अब यो सानो अक्षर राखेर तिनवटा अक्षरले बनेको छ, होइन? तर त्यसलाई दुईटै अक्षरमा गर्दाखेरि बुद्धि र ज्ञान चाहिँ यो बराबरी जस्तै हो भनेर हामी सोच्छौँ। तर आज चाहिँ अलिकति हामीले यसको बुद्धि ज्ञानको लागि अलिकति पर राखेर बुद्धिको महत्त्व मात्रै हामी हेर्नेछौँ। अनि त्यो बुद्धिको महत्त्व मात्रै बुझ्दाखेरि तपाईँ हामीले ज्ञान पनि त्यति बेला नै बुझ्दछौँ। संसारको मान्छेहरू आज ज्ञानको लागि भौतारिएका छन्। ज्ञानको खोजीमा धेरै मानिसहरू ज्ञानको खोजीमा छन्। तपाईँ हामीले संसारभरि हेर्छौँ भने बाइबलमा पनि नयाँ करारमा, पुरानो करारमा सबै ठाउँमा हेर्दाखेरि सबैले धेरै ज्ञानको खोजीको गरेको कुराहरू छ। अनि भने कति पक्षले चाहिँ धेरै बुद्धिको खोजी गरेको कुराहरू पनि छ। र अहिलेको समय पनि त्यस्तै हो। अनि मान्छे ज्ञानको लागि धेरै ज्ञान, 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 ज्ञान पाउनुपर्छ भन्दै देश विदेश, होइन, हाम्रै जवान छोराछोरीहरू पनि, होइन, धेरै राम्रो पढ्नुपर्छ भन्दै देश विदेश, होइन, एकदम जानुपर्छ, पढ्नुपर्छ।
केही गर्नुपर्छ भनेर लागि परिरहनु भएको छ है। अनि कतिजना मान्छेहरू, सबै मान्छेहरू हेर्छौँ भने अब यो के अरे ज्ञानको लागि यति धेरै लगानी चाहिँ संसारले, अब भनौँ न संसारको शक्तिले प्रयोग गरिरहेको कुराहरू हामी यहाँ देख्दछौँ। तर बुद्धिको लागि चाहिँ कमै मात्रै मान्छेले लगानी गरेको देखिन्छ है, बुद्धिको लागि चाहिँ लगानी गरेको देखिँदैन। र आज म तपाईँलाई चाहिँ अलिकति अलिकति त तपाईँहरूलाई एउटा चित्र बनाएर मैले यो ज्ञान र बुद्धिलाई अलिकति तपाईँलाई बुझ्नको लागि सजिलो म कहाँसम्म मैले बुझ्न सक्छु त्यहाँसम्म म बताउने छु होइन। विशेष गरी यो मान्छे बनाउनु मलाई आउँदैन होइन, त्यसले गर्दाखेरि कसरी राम्रो मान्छे बनाउनुहुन्छ, को आर्टिस्ट हुनुहुन्छ है? आर्टिस्ट हुनुहुन्न भने कोही बनाउनुहुन्छ मान्छे? ल अब यहाँ मान्छे बनाउँदै एउटा केटा मान्छे केटी मान्छे जो भयो नि, यदि भएन भने म आफै बनाउँछु, ल ठिकै छ है। अब मैले भने बनाएकै बुझ्नु है। अब यो मान्छे है र तपाईँ हामी अघि बिग्रियो है, ल है। अब मान्छे है, तपाईँ हामीले यो मान्छे सम्झ्यौँ है, तपाईँ हामीले यो मान्छे सम्झ्यौँ है। अनि त्यस पछाडि चाहिँ अब यो मान्छेको अब यो टाउको है, तपाईँ हामी आफ्नो आफ्नो टाउको सम्झ्यौँ। अब यो टाउकोमा चाहिँ के के हुन्छ होला भनेर याद गर्नुहुन्छ? के के हुन्छ, के के हुन्छ है? लाकिया चाहिँ ओखर छ नि, ओखर तपाईँले खानु भएको छ नि, त्यो के अरे अब परमेश्वरले त त्यो कल्पना त्यसरी गर्नु भएन होला, तर त्यो ओखर चाहिँ ठ्याक्कै मान्छेको त्यो यो गिदीसँग सम्बन्धित कुरा छ क्या। त्यो ओखरलाई तपाईँले फुटाएर, सग्लो फुटाएर हेर्नुभयो भने अथवा बिचमा तपाईँले दुई फ्याक गर्नुभयो भने मेरो दिमाग पनि यस्तै छ भनेर तपाईँले बुझ्नुहुन्छ है। साँच्चै नै त्यो बुझ्नकै लागि होला परमेश्वरले त्यो ओखर उत्पादन गरिदिनु भएको है। त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा मान्छे भयो है। अब यो मान्छेको अब यो समाजमा होइन, यो यतिबाट यता चाहिँ हामी यताबाट लगेर है, यता चाहिँ के छ त भन्दाखेरि अब यो यसलाई फेरि के गर्नु पर्यो, दुई फ्याक गर्नु पर्यो है। त्यस पछाडि यो दुई फ्याक गर्दै गर्दाखेरि अब परमेश्वरले फेरि यहाँनिर अर्को एउटा राखिदिनु भएको छ है। यो यसलाई के पनि भन्छन् है, एउटा मुटुको चित्र है, मुटु एउटा त्यो है। अब मान्छे आज तपाईँ हामीले यो विचार गरौँ है, तपाईँहरूले मलाई एकदम राम्रोसँग बुझ्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। अब मान्छे चाहिँ आज एकदमै ज्ञान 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 भनेर खोजेको खोजै, चारेको चारै, हेरेको हेरै, अनि त्यस्तो गर्छ है। अनि अब बुद्धिको लागि चाहिँ मान्छेले त्यति धेरै परिश्रम गरेको देखिँदैन है। अनि त्यसपछि अब यो दुईटा कुरामा चाहिँ अब यहाँबाट एउटा आउँछ अनि यहाँबाट एउटा आउँछ है। अब यहाँ चाहिँ एउटा बुद्धि भनेर लेखौँ है, यहाँ चाहिँ एउटा ज्ञान। अब यो दुईतिरबाट आउँछ, यो मान्छेको दिमागमा दुईतिरबाट कुरा आउँछ। यो बुद्धि चाहिँ कहाँबाट आउँछ होला है? बुद्धि चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। अनि ज्ञान चाहिँ है संसारबाट आउँछ। हेर्नुहोस् है, ज्ञान चाहिँ संसारबाट आउँछ। संसारबाट पढेर है, बुझेर, सुनेर है, अब खोजेर है, अब विभिन्न तरिकाबाट है तपाईँ हामीले पढ्छौँ, सुन्छौँ, खोज्छौँ, त्यसपछि सिकेर पनि लेख्दा हुन्छ है, सिकेर पनि है। अब तपाईँ हामीले अब त्यो परमेश्वरबाट आएको बुद्धि र संसारबाट आएको ज्ञान, अनि धेरैचोटि त्यसलाई चाहिँ तपाईँ हामीले अब त्यो संसारबाट पढेर, बुझेर, सुनेर, अब गरेर, सिकेर होइन, अब त्यो खाएर बसेर भने जस्तै विभिन्न तरिकाले खोजेर अनि त्यो ज्ञान चाहिँ तपाईँ हामीले संसारबाट प्राप्त गर्न सकिन्छ है। अनि अब त्यस पछाडि बुद्धि चाहिँ परमेश्वरबाट आउँछ है, संसारबाट चाहिँ बुद्धि आउँदैन।
यो बुद्धि चाहिँ परमेश्वरबाट मात्रै आउँछ। अनि परमेश्वरबाट आएको बुद्धिलाई चाहिँ अब तपाईँ हामीले यो कुनलाई चाहिँ बढी प्राथमिकतामा राख्ने भनेर सोच्नको लागि चाहिँ तपाईँ हामीले विचार गरौँ। धेरैचोटि कोही धेरै मान्छेसँग चाहिँ बुद्धि धेरै हुन्छ तर ज्ञान हुँदैन है। कति मान्छेसँग चाहिँ ज्ञान हुन्छ तर बुद्धि हुँदैन है। कतिजनाले चाहिँ बुद्धि हुन्छ तर त्यसलाई प्रयोग गर्नलाई ज्ञान नभएको कारणले गर्दाखेरि त्यसलाई प्रयोग गर्न सक्दैन है। अनि कति मान्छेसँग चाहिँ बुद्धि हुँदैन, ज्ञान हुन्छ, धेरै कुरा सिकेको छ, बुद्धि नभएको कारणले गर्दाखेरि त्यो ज्ञानलाई उसले प्रयोग गर्न सक्दैन। हेर्नुहोस् है, यो दुवै चाहिँ के हो त भन्दा सम्बन्धित कुरा हो है। यो दुवै चाहिँ सम्बन्धित कुरा हो। हेर्नुहोस् है, मैले भनेको बुझ्नुभयो। कति मान्छेसँग बुद्धि छ तर ज्ञान छैन, अनि त्यो ज्ञानलाई त्यसले खोज्दै गर्दैन, त्यो बुद्धिलाई प्रयोग नै गर्दैन। कति मान्छेसँग ज्ञान छ तर बुद्धि छैन, त्यसले गर्दाखेरि त्यो ज्ञानलाई उसले प्रयोगै गर्दैन। कहिलेकाहीँ तपाईँ हामीले एउटा स्टुडेन्ट होइन, उसले चाहिँ अब डक्टर पास गर्यो, मास्टर पास गर्यो अथवा ब्याचलर पास गर्यो भने उसले ज्ञान मजाले प्राप्त गर्यो। अब त्यो ज्ञानलाई प्रयोग गर्नलाई उसले बुद्धि चाहियो नि, बुद्धि लडाउनु पर्यो नि। त्यो ज्ञानलाई प्रयोग गर्नलाई उसले बुद्धि नजानेको कारणले उसले के गर्छ, म मास्टर पढेको, म डक्टर पढेको, अब म यस्तो जाबो काम गर्ने, म भारी बोक्ने काम, म भाँडा धुने काम, म कुनै त्यो काम, म त कुनै के काम, म कुनै के काम भनेर उसले आफ्नो पढाइलाई केसँग दाँच्छ, के अरे उसको कामलाई छ नि त्यो बुद्धिलाई उसको पढाइसँग दाँच्छ है। मलाई बुझ्नुहोस् है राम्रोसँग, उसको पढाइसँग दाँच्छ। अनि ऊ चाहिँ त्यो उसको त्यो मास्टर लेभल अथवा डक्टर लेभलबाट ऊ तल अलिकति झर्न चाहँदैन, किनभने म डक्टर सरहको काम पाउनुपर्छ, म डक्टर सरहको अथवा म ब्याचलर गरे अनुसारको अथवा म इन्जिनियर गरे अनुसारको अथवा म के नै जो कुनै अब भनौँ न एउटा ठुलै पोस्टमा गरेपछि म ठुलै पोस्टको काम पाउनुपर्छ भनेर ऊ सानोमा गिर्न चाहँदैन। त्यसले गर्दा उसले ज्ञान त पायो, ज्ञान त बटुल्यो, तर त्यो ज्ञानलाई चाहिँ प्रयोग गर्न नसकेको, बुद्धि नभएको कारणले उसले के गर्यो, उसको त्यसमा मात्रै सीमित भयो होइन, उसँग बुद्धि छैन। अब कति मान्छेहरूसँग चाहिँ ज्ञान छैन, बुद्धि छ है, बुद्धि उसँग प्रशस्त बुद्धि छ। अनि त्यो बुद्धिलाई चाहिँ उसले प्रयोग गरेर के गर्छ त भन्दाखेरि थुप्रै ज्ञानहरू उसले प्राप्त गर्छ। अनि त्यसलाई त्यो बुद्धिलाई प्रयोग गरेपछि ऊ चाहिँ त्यो डक्टर मास्टर पढेको, डक्टर पढेको भन्दा पनि अझै माथि हुन्छ है, अझै माथि हुन्छ। उसले एकचोटि यस्तो सोच्दाखेरि नै ए यो यसरी गर्ने, यो यसरी गर्दाखेरि यो यसरी गरेर उसले हिसाब गरिहाल्छ, सूत्र निकाल्छ होइन। गुरुबाले धेरै जसो सूत्र निकाल्ने भन्नुहुन्छ नि, उसले त्यो बुद्धि प्रयोग गर्छ अनि ठ्याक्कै सूत्र निकालिहाल्छ। अनि त्यो सूत्र निकाल्दाखेरि के उसले चाहिँ त्यो सूत्र निकालेर गरेको काम चाहिँ ठ्याक्कै के हुन्छ त, त्यो बुद्धि भएको कारणले गर्दा त्यो काममा परिणत भइहाल्छ। अनि उसले के गर्छ, सफलता प्राप्त गर्छ। तर अब कति मान्छेसँग ज्ञान भए तापनि बुद्धि नभएको कारणले गर्दा ऊ सधैँ असफल हुन्छ कि, किनभने उसले ज्ञान त पायो नि, तर उसँग त्यो बुद्धि नभएको कारणले त्यो ज्ञानलाई प्रयोग गर्ने ठाउँै पाउँदैन। त्यसले गर्दाखेरि तपाईँ हामीमा चाहिँ एउटा मानव जातिमा चाहिँ यस्तो किसिमको दुवै किसिमको कुराहरू हुन्छ। अनि दुवै किसिमको कुराहरू हुँदाखेरि तपाईँ हामीले बुद्धि लडाउने कि ज्ञान लडाउने त है, तपाईँ हामीले घमण्ड बुद्धिमा गर्ने कि ज्ञानमा गर्ने त भन्दाखेरि धेरैचोटि तपाईँ हामी घमण्ड ज्ञानमै गर्छौँ। मैले यो वचन तयार गर्दै गर्दाखेरि सम्झिँदै गरेको थिएँ, मेरो परिवारमा ज्ञान धेरै भएको मान्छे रहेछन्, बुद्धि नभएको मान्छे रहेछन् होइन। ज्ञान चाहिँ धेरै, त्यति बेलाको समयमा एजुकेटेड फ्यामिली भनेर एउटा गाउँमै भरिमा एकदम राम्रो पढेको, किनभने एकदम सबै मेरो सन्तानहरू हस्पिटल लाइनमा हुन्छ छन् होइन, सबै हस्पिटल लाइनमा भएको कारणले गर्दाखेरि एकदमै राम्रो के अरे परिवार, पढेको परिवार भनेर सबैजनाले मेरो बाबुआमाहरू, मेरो फुपूहरू, के अरे मेरो आमाहरू, बुवाहरू, फुपूहरूलाई त्यसरी एजुकेटेड फ्यामिलीभित्र तपाईँहरूको परिवार पर्छ भनेर कतिजनाले कुरा गरेको म सुन्थेँ। अनि त्यसपछि उनीहरू त एजुकेटेड फ्यामिलीभित्र पर्छ नि भनेर के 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 कुराहरू आउँदाखेरि है। अनि मेरो बाउले चाहिँ त्यति बेलाको 8 कक्षा भनेको चाहिँ अहिलेको मास्टर बिए गरे सरह थियो होइन, त्यति बेलाको 8 कक्षा भनेको। अनि मेरो फुपूले जागिरसँगै खाँदाखेरि भाइ तिमीलाई पनि सँगै जागिरमा लाउँछु हस्पिटलमा भनेर जागिर लाउँदै थिएँ। म त दिदीसँगै म त काम नगर्ने, दिदीले काम नगरेको ठाउँ नगर्ने म भन्दै अनि घमण्ड गर्नुभयो होइन। घमण्ड गर्यो त्यो म किन गर्नु भनेर अनि त्यसपछि त्यो घमण्ड गर्नुभयो। त्यो घमण्ड गरेको कारणले गर्दा त्यो ज्ञान त पायो नि, त्यो ज्ञानलाई बुद्धिमा लडाउन जानेन नि। त्यसपछि के भयो त भन्दा जाँड खाएर खाएर जाँड खाएर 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 उसको के भयो, देहान्त भयो। हेर्नुहोस् है, मैले भन्न खोजेको ज्ञान त पायो नि, किनभने हामी त्यो अरूसँग फलानुसँग किन जाने, ढिस्कानुसँग किन जाने भनेर त्यो बुद्धिलाई लडाउन नजानेको कारणले मेरो बाउको एउटा उदाहरण मात्रै दिएको, अरू परिवार पनि हुनुहुन्छ मेरो, अरू परिवारमा पनि त्यस्तै हुनुहुन्छ। ज्ञान प्रशस्त पायो तर बुद्धि नभएको कारणले गर्दाखेरि त्यो ज्ञानलाई प्रयोग गर्नै सकेन है। अनि त्यस पछाडि मेरो अर्को परिवार चाहिँ पढे, ज्ञान भएन, तर बुद्धि भएको कारणले गर्दाखेरि त्यो ज्ञानको भन्दा माथि भयो क्या। किनभने उसले त्यो बुद्धि लडाएर होइन सूत्र निकाल्यो, त्यो सूत्रले उसको जीवनमा के गर्यो, काम गर्यो है। धेरैचोटि तपाईँ हामीले अब यो ज्ञान र बुद्धि चाहिँ सँगसँगै आएको जस्तो देखे पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा बुद्धि हो। आमेन होइन। अनि तपाईँ हामी क्रिस्चियनहरूको लागि चाहिँ जब हामी बुद्धिको लागि धेरै चाहना गर्छौँ भने परमेश्वरले त्यो ज्ञान चाहिँ थपिदिने कुरा हो। आमेन। त्यो थपिदिने कसरी थपिदिने? तपाईँले मैले परमेश्वरको वचन पढ्छौँ, तपाईँले मैले परमेश्वरको वचन सिक्छौँ, तपाईँले मैले परमेश्वरको वचन सुन्छौँ, तपाईँले मैले परमेश्वरको वचनलाई प्रयोग गर्छौँ, त्यो प्रयोग गर्न सुसमाचार सुनाउँछौँ। अनि त्यो चाहिँ परमेश्वरले झन् बढाउँदै झन् बढाउँदै झन् बढाउँदै, अनि त्यति मात्रै होइन अरू कुराको ज्ञान पनि लिने परमेश्वरले हामीलाई योग्यको ठहर्याउनुहुन्छ। आमेन होइन। त्यसले गर्दाखेरि अब आज चाहिँ हामी आठवटा कुरा हेर्नेछौँ है। अब आठवटा कुरा, अब यो परमेश्वरबाट बुद्धि आउँछ, संसारबाट ज्ञान आउँछ, अनि तपाईँ हाम्रो दिमागमा चाहिँ यो दुईटा कुरा हुन्छ। यो दुईटा कुरालाई चाहिँ अब तपाईँ र मैले कसरी चाहिँ अब एउटा महत्त्वपूर्ण ठान्ने त भन्ने कुरा चाहिँ अब तपाईँ र मैले परमेश्वरको वचनबाट हेरौँ। यहाँ अघि हामीले पढेको वचन यहाँ के लेखेको छ? हे मेरो छोरो है। यहाँ मैले यो 1 देखि 4 सम्म हेर्दाखेरि मैले 8वटा कुरा पत्ता लगाएँ। तपाईँले अरू धेरै कुरा पनि पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ के छ त भन्दा पहिलो कुरा चाहिँ, हे मेरो छोरो, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस्। हेर्नुहोस् है, पहिलो कुरो के रहेछ त भन्दा वचन ग्रहण गरिस्, वचन स्वीकार गरिस्, यो जीवित परमेश्वरको वचन हो भनेर तैँले स्वीकार गरिस्। दोस्रो कुरो आज्ञाहरू है त्यसपछि ग्रहण गरिस् र मेरो आज्ञाहरू तेरो मनभित्र राखिस्। हेर्नुहोस् है, मेरो आज्ञाहरू तेरो मनभित्र राखिस् अथवा वचन पालन गरिस्। त्यो मनभित्र राखिस् भनेको वचन पालन गरिस्, दोस्रो कुरो। तेस्रो कुरो बुद्धिको कुरामा ध्यान दिस्। हेर्नुहोस् है, तेस्रो कुरो 2 पदमा बुद्धिका कुराहरूमा ध्यान दिस् है। चौथो कुरो तेरो हृदयलाई समशक्तितिर लगाइस्। हेर्नुहोस् है, तपाईँले चौथो कुरो चाहिँ हृदयलाई समशक्तितिर लगाइस्। पाँचौँ कुरो अन्तर्दृष्टिमा पुकार गरिस्, अन्तर्दृष्टिमा पुकार गरिस्। छैटौँ कुरो चर्को स्वरले समशक्ति पाउन पुकारिस् है, छैटौँ कुरो। सातौँ कुरो चाँदी झैँ खोजिस्। आठौँ कुरो गाढ धन झैँ खनिस्। हेर्नुहोस् है, तपाईँ हामीले के के पायौँ त? पहिलो कुरो के रहेछ लेख्नुभयो? वचन ग्रहण गरिस्। दोस्रो आज्ञाहरू मनभित्र राखिस्। तेस्रो बुद्धिको कुरामा ध्यान दिस्। चौथो हृदयलाई समशक्तितिर लगाइस्। पाँचौँ अन्तर्दृष्टिमा पुकार गरिस्। छैटौँ चर्को स्वरले समशक्ति पाउन पुकारिस्। सातौँ चाँदी झैँ खोजिस् र आठौँ गाढ धन झैँ खनिस् है। अब तपाईँ हामीले हामीले अब परमेश्वरबाट आएको बुद्धिलाई हामीले चाहिँ प्रयोग गर्नको लागि चाहिँ हामीलाई 8वटा बाटाहरू दियो है। अब 8वटा बाटाहरूमध्ये अब हामीले कहाँसम्म यो 8वटा बाटाहरूलाई कहाँसम्म हामीले प्रयोग गर्न सकिन्छ, यो चाहिँ अब हामीले यो 8वटा कुरालाई चाहिँ अब प्रयोग गर्न सकिने र कतिको महत्त्वपूर्ण छ भनेर यसलाई हामीले विचार गर्ने, विमर्श गर्ने। अब पहिलो कुरा चाहिँ वचन ग्रहण गरिस्। हितोपदेश 4:2 पनि त्यो कुरा लेखेको छ है, अनि 4 पनि यो कुरा लेखेको छ। 4:2 चाहिँ किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसै कारण मेरो अर्तीलाई नत्याग भनेको छ होइन। त्यसपछि यसको 4 पनि उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरो आज्ञाहरू पालन गर र त जिउनेछस्। हेर्नुहोस् है, सबैभन्दा हामीले पहिलो कुरो परमेश्वरको बुद्धि पाउनको लागि, परमेश्वरको बुद्धिलाई प्रयोग गर्नको लागि मैले परमेश्वरको वचनलाई तपाईँ र मैले आत्मसात के गर्नुपर्ने रहेछ, ग्रहण गर्नुपर्ने रहेछ, स्वीकार गर्नुपर्ने रहेछ। आमेन है। तपाईँ र मैले स्वीकार गर्नुपर्ने रहेछ। त्यसपछि कसैले तपाईँ र हामीलाई त्यो वचन दिन्छ भने त्यसलाई हामीले स्वीकार गरेर ग्रहण गर्नुपर्ने रहेछ। त्यसपछि त्यो चाहिँ अब त्यो बुद्धिलाई चाहिँ यो 4:22 पनि त्यो कुरा लेखेको छ। 4:22 पनि किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो भनेर भनिएको छ है। वचन पाउनेको निम्ति जीवन होस् अनि स्वास्थ्य हो भनेको छ। त्यस पछाडि अब त्यो चाहिँ अब त्यो वचन चाहिँ अब परमेश्वर होइन, त्यो बुद्धि पाउने वचन चाहिँ परमेश्वरबाट आउँछ। अनि त्यो वचनलाई चाहिँ कहाँ गएर राख्नु पर्यो त भन्दा दोस्रो मनभित्र, यहाँ होइन, कहाँ राख्नु पर्यो? मनभित्र राख्नु पर्यो है। तपाईँ र मैले अब त्यो आएको कुरा चाहिँ ग्रहण गरेपछि कहाँ राख्नु पर्यो? मनभित्र है, मनभित्र राख्नु पर्यो। तपाईँ र मैले जे कुरा पनि आएका कुराहरू छन् अनि त्यसपछि त्यो चाहिँ मनभित्र राख्नु पर्यो। त्यसपछि तपाईँ र मैले यहाँ 3 पदमा के भने बुद्धिको कुरामा अब ध्यान दिनु पर्यो, सुन्नु पर्यो, थाहा पाउनु पर्यो, दाँच्नु पर्यो, विचार गर्नु पर्यो, सोच्नु पर्यो। ए अब यो परमेश्वरबाट हो कि मानिसबाट हो कि शैतानबाट हो कि, एकदम के गर्नु पर्यो, योलाई ध्यान दिनु पर्यो। यो गर्दाखेरि राम्रो हुन्छ कि हुँदैन होला, मैले यो गर्दा सफल पाउँछु कि पाउँदिनँ होला, म यसरी बोल्दाखेरि यो हुन्छ कि हुँदैन होला, यसरी गर्दाखेरि यसले मलाई कस्तो किसिमको फाइदा देला। यो अब हामी विश्वासी भएको कारणले विश्वासको कुरा गरौँ है। विश्वासको कुरा गर्दाखेरि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो। अब तपाईँले विश्वास गर्दाखेरि अब म कसरी जिउने होला त, विश्वास त मैले गरेँ, परमेश्वरको वचन हो भनेर स्वीकार गरेँ अथवा ग्रहण गरेँ, अनि त्यो परमेश्वरको वचन पालन गर्नलाई म कोसिस गर्दैछु, अब म कसरी गर्ने होला भनेर तपाईँले त्यसमा एकदम ध्यान दिनु पर्यो। ध्यान दिइसके पछाडि के हुन्छ त भन्दाखेरि तपाईँको समशक्तिमा है काम गर्छ होइन, कुरा खेल्छ नि होइन, तपाईँको समशक्तिमा एउटा कुरा आउँछ, त्यसपछि अर्को कुरा आउँछ, फेरि अर्को कुरा आउँछ, फेरि अर्को कुरा आउँछ, अर्को कुरा आउँछ, अर्को कुरा आउँछ। अनि तपाईँले चाहिँ त्यसलाई अब यहाँ राखेको कुरा मनभित्र है, यहाँ र यहाँ चाहिँ द्वन्द्व हुन्छ है। तपाईँले अब यहाँ पनि द्वन्द्व हुन्छ अनि यहाँ पनि द्वन्द्व हुन्छ है। तपाईँको मनलाई तपाईँले सोच्नु न है, द्वन्द्व हुन्छ क्या यो दुईटा बिच, यहाँ र यहाँ चाहिँ द्वन्द्व भइरहन्छ। ए यो यसो गर्ने, ए त्यो उसो गर्ने, लो यो यसरी गर्ने, होइन होइन यसरी गर्ने, हेत्तेरिका मेरो मनले के भनेको, हेत्तेरिका मेरो बुद्धिले के भनेको, ए मेरो समझ पनि छैन, हेत्तेरिका के हो मेरो भन्यो होइन। यता ठोक्दा यता ठोक्दा यता ठोक्दा यता ठोक्दा, अनि त्यसपछि जब तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा अन्तर्दृष्टिमा भनेको मतलब हृदयमा होइन, भित्र अन्तस्करणले त्यो समझशक्तिलाई प्रयोग गर्नको लागि के गर्नु पर्यो? परमेश्वरसँग के गर्नु पर्यो? पुकार गर्नु पर्यो है। परमेश्वरसँग तपाईँले प्रार्थना गर्नु पर्यो, पुकार गर्नु पर्यो है। परमेश्वरलाई भन्नु पर्यो। अझै कसरी भन्नु पर्यो रे? अझ आएन भने के गर्ने? चर्को स्वरले है। तपाईँलाई कहिले कहिले त्यस्तो लाग्छ? मलाई त कहिले कहिले चर्को स्वरले जङ्गलमा गएर त्यत्रो स्वर निकालेर प्रार्थना गर्नु पाए हुन्थ्यो प्रभु, अनि ठुलो स्वरले चिच्याउनु पाए हुन्थ्यो प्रभु भन्ने जस्तो मलाई लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? कहिले कहिले लाग्छ है? कहिले कहिले त्यस्तो लाग्छ भने त्यो चाहिँ तपाईँले चाहिँ अन्तस्करणमा होइन प्रभुलाई पुकार्ने चाहना राख्नु भएको हो के है। मुखले मात्रै प्यार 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 बोल्यो, प्रार्थना गर्यो, मुखले मात्रै गर्यो, यता त छँदै छैन, यता त छँदै छैन, यता त छँदै छैन, के हो आँगेन बाने, टर्रो न तितो होइन, मिठो न गुलियो, के हो के हो थाहा नै हुँदैन है। यता चाहिँ प्यार प्यार बोलेको बोले गरिरहेछ, यता चाहिँ केही छैन। तर तपाईँले अन्तर्दृष्टिमा एकदमै के को खोजी गर्नु पाए हुन्थ्यो, के को लागि पुकार्न पाए हुन्थ्यो, के को लागि भन्न पाए हुन्थ्यो, के को लागि बोल्नु पाए हुन्थ्यो, एकदमै चर्को स्वरले गएर प्रभुको स्तुति प्रशंसा गर्न पाए हुन्थ्यो, एकदमै चर्को स्वरले प्रार्थना गर्न पाए हुन्थ्यो। जब तपाईँको त्यस्तो छ भने अन्तर्दृष्टिमा, विशेष गरी अन्तस्करणमा तपाईँले परमेश्वरको चाहना गरिरहनु भएको, परमेश्वरलाई खोजिरहनु भएको, तपाईँको हृदय चाहिँ होइन, तपाईँको समझलाई चाहिँ परमेश्वरमा केन्द्रित गरिरहनु भएको, केही पाउने आशा गरिरहनु भएको कुराहरू हामी यहाँ त्यहाँबाट बुझ्दछौँ है। तपाईँको मनमा होइन, त्यो द्वन्द्व भएको बेलामा तपाईँले कस्तो किसिमले त्यसलाई रियाक्सन गर्नुहुन्छ होइन, कसरी तपाईँले चाहिँ यसलाई गर्नुहुन्छ भने अन्तर्दृष्टिमा पुकार्ने, चर्को स्वरले पुकार्ने भनेको छ होइन। चर्को स्वरले तैँले त्यसलाई पुकार्छ भने अब तपाईँले चाहिँ अब यो मनभित्र होइन, त्यो बुद्धि, त्यो ज्ञान सबै कुरा तपाईँको मनभित्र त्यसरी आउँछ। अनि त्यो अन्तर्दृष्टिमा चाहिँ तपाईँले अन्तस्करणबाट अथवा हृदयबाट तपाईँमा आएका यो सबै कुराहरूलाई चाहिँ दाँच्नको लागि, फिल्टर गर्नको लागि, यसलाई चाहिँ राम्रो र नराम्रो छुट्याउनको लागि जब तपाईँले समझशक्तितिर आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ, जब समझशक्ति चाहिँ तपाईँलाई परमेश्वरले शुद्ध तुल्याउनुहुन्छ, समझशक्तिलाई परमेश्वरले क्लिन गर्नुहुन्छ, समझशक्तिलाई परमेश्वरले भरिदिनुहुन्छ, अनि त्यो समझशक्तिलाई प्रयोग गरेर तपाईँले चाहिँ यो संसारमा परमेश्वरको निम्ति जिउनुहुन्छ अनि आफ्नो लागि पनि तपाईँ जिउनुहुन्छ। आमेन। यस्तो कुरा रहेछ क्या। मैले पाएको प्रकाश है, अरूले अरू पनि पाउन सक्छ। तर म यो हप्ताभरि मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु यो हप्ता चाहिँ मैले यति धेरै व्यस्तताको समय छ अनि वचन चाहिँ म कसरी तयार गरौँ भनेर म एकदम प्रार्थना गरिरहेको अवस्थामा अनि परमेश्वरले मलाई यो कुरा दिनुभएको होइन। अनि एकदम मैले होइन, एकदम मैले मनमा एकदम विचार गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई ग्रहण गरिसकेपछि परमेश्वरको वचन मात्रै ग्रहण गरेर हुँदैन, त्यो पालन गर्नलाई, त्यसलाई प्रयोग गर्नलाई हामीलाई समझशक्ति पनि चाहिन्छ, हाम्रो हृदय पनि चाहिन्छ, अनि हाम्रो ज्ञान पनि चाहिन्छ, अनि त्योभन्दा धेरै चाहिँ तपाईँ र मलाई के चाहिन्छ? बुद्धि चाहिन्छ। आमेन है। त्योभन्दा धेरै चाहिँ तपाईँ र मलाई बुद्धि चाहिन्छ। अब तपाईँले चर्को स्वरले, अनि त्यस पछाडि अब त्यो चर्को स्वरले तपाईँले जब पुकार गर्नुहुन्छ अनि मात्रै तपाईँले त्यसलाई चाँदी झैँ सुन झैँ तपाईँले के गर्नुहुन्छ? खोज्नुहुन्छ है। चाँदी झैँ सुन झैँ तपाईँले खोज्नुहुन्छ। त्यसपछि गाढ धन झैँ तपाईँले खन्नुहुन्छ। हेर्नुहोस् है, गाढ धन झैँ तपाईँले त्यसलाई खन्नुहुन्छ होइन। मैले यहाँ वचनहरू धेरै लेखेको थिएँ अनि तर मैले पढेको छैन होइन। अब यहाँ आज्ञाहरू मनभित्र राखिस् भने भनेर भजन सङ्ग्रह 119:11 पद तपाईँले लेख्न सक्नुहुन्छ। बुद्धिको कुरामा ध्यान दिइस् भन्दा हितोपदेश 8:34 लेख्न सक्नुहुन्छ। हृदयका समझसित लगाइस् भने भनेर हामीले भजन सङ्ग्रह 145:18, हितोपदेश 9:10 पनि हामी लेख्न सक्छौँ। त्यस पछाडि हामीले यो हितोपदेश 4:22 पनि लेख्न सक्छौँ। अब चाँदी चाहिँ होइन चर्को स्वरले पुकारिस् भन्दाखेरि हितोपदेश को यो 1:20 पनि त्यही कुरा लेखेको छैन, चर्को स्वरले पुकार्ने कुराहरू त्यहाँ लेखेको छ होइन, 1:20 पनि होइन। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ भनेर भनेको छ होइन। बुद्धिले चाहिँ प्रयोग गरेर यो चर्को स्वरले कराउँछ भनेको कराउँदै हिँड्दैन, उसले बुद्धि लडाएर सडकहरूमा, ठाउँहरूमा, समाजमा, संसारमा उसले बुद्धि लडाएर ठुलो सफलता प्राप्त गर्छ भनेको है। त्यो कराउँदै हिँड्छ भनेर कराउँदै मेरो बुद्धि छ भन्दै कराउँदै हिँड्छ भन्न खोजेको होइन। उसले त्यो बुद्धिलाई प्रयोग गरेर अनि संसारमा उसले आउने काम गर्छ, पाउने काम गर्छ, सफलता ल्याउने काम गर्छ, असल कुरो ल्याउने काम गर्छ भन्न खोजेको है। अनि त्यो कुराहरू है। त्यस पछाडि तपाईँ हामीले अब त्यसलाई गार्दन चाहिँ खनिस् भने होइन, गार्दन चाहिँ तपाईँ हामीलाई अस्ति पनि गुरुबाले भन्नुभएको थियो त्यहाँ गार्दन छ है भन्यो भने तपाईँ हामीले सकुन्जेलसम्म मरुन्जेलसम्म सकेसम्म खन्छौँ नि होइन, होइन? खनेर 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 आजभोलि आर्कियोलोजिस्टहरूले होइन, यो पुरातत्व विज्ञान विज्ञहरूले चाहिँ के गरिरहेका छन्, खोजिरहेका छन् नि होइन, यो कहाँनिर त्यो होला, त्यो कहाँनिर त्यो होला। तपाईँ हामीलाई थाहा छ नि अहिले दैलेखमा के हुँदैछ, त्यही कुरा उसले पाउँदो रहेछ त होइन। त्यो जस्तै तब तपाईँ हामीले पनि जीवित परमेश्वरको सत्यतालाई, धार्मिकतालाई, पवित्रतालाई, शुद्धतालाई, परमेश्वरको वचनलाई, परमेश्वर कसरी सत्य हुनुहुन्छ भन्ने कुरा खोज्नको लागि, आफू क्लियर हुनको लागि, अथवा परमेश्वरको सुसमाचार सुनाउनको लागि, परमेश्वरको शक्तिले भरिनको लागि तपाईँ हामीले चाहिँ गाढ धनलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्ने रहेछ, खोज्नुपर्ने रहेछ। प्रभुको वचनबाट, पवित्र आत्माको शक्तिबाट अनि हामीले खोज्नुपर्ने रहेछ, त्यसलाई खन्न पर्ने रहेछ होइन। समझले होइन, तपाईँ र मेरो ज्ञानले, तपाईँ र मेरो बुद्धिले त्यसलाई खोजेर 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 खनेर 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 है, विशेष गरी प्रभुको वचनलाई खनेर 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 निकाल्दाखेरि त्यो चाहिँ के हुनेछ, बल्ल तपाईँ हाम्रो बिचमा त्यसले चाहिँ के गर्ने रहेछ, काम गर्ने रहेछ। त्यस पछाडि त्यहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ, तपाईँले अब यो 2 अध्यायको मात्रमा 5बाट तल पढ्नुभयो भने अब त्यसलाई लाभै लाभ हुन्छ। अनि एउटा कुरा चाहिँ म पढिदिनेछु, उहाँले त्यही साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष त तिनीहरूको लागि उहाँ चाहिँ के हुनुहुन्छ, ढाल हुनुहुन्छ। भनेपछि परमेश्वरले चाहिँ जब तपाईँ र मैले अब यो परमेश्वरबाट आएको बुद्धि, संसारबाट आएको ज्ञानलाई तपाईँ र मैले यसरी हृदयभित्र राखेर त्यसपछि हाम्रो यो अन्तस्करणबाट समशक्तितिर मन लगाएर तपाईँ हामीले त्यो खन्दै जाँदा, खोज्दै जाँदा, पुकार्दै जाँदा अनि तपाईँ हामीले असल कुरो चाहिँ हामीले प्राप्त गर्छौँ। जुन असल कुरो प्राप्त गर्छौँ अनि परमेश्वरले पनि त्यहाँ अनुग्रह थप्नुहुन्छ, पवित्र आत्माले शक्ति दिनुहुन्छ, पवित्र आत्माले तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ, पवित्र आत्माको सामर्थ्यमा हामी बलवान हुन्छौँ। अनि त्यस पछाडि चाहिँ तपाईँ हामीलाई प्रभुले हरेक कुरामा त्यो गर्नको लागि, त्यो बुद्धि लडाउनको लागि, त्यो बुद्धि प्रयोग गर्नको लागि, सबै कुराको लागि प्रभुले हामीलाई विजय दिनुहुन्छ। आमेन। है, त्यो कुरो चाहिँ मैले बुझेँ। हेर्नुहोस् है, त्यो कुरो चाहिँ मैले बुझेँ। त्यस कारणले गर्दा बुद्धि चाहिँ परमेश्वरबाट हो है। तपाईँ हामीले परमेश्वरबाट बुद्धि आउँछ। अनि जब त्यो बुद्धिलाई चाहिँ तपाईँले मैले प्रयोग गर्दाखेरि परमेश्वरको भय पनि त्यहीँ आउँछ, परमेश्वरको ज्ञान पनि त्यहीँ आउँछ, परमेश्वरको शक्ति पनि त्यहीँ आउँछ, परमेश्वरको सामर्थ्य पनि त्यहीँ आउँछ। हितोपदेश 2:7 पनि हामीले पाउँछौँ, हितोपदेश 1:7 पनि पाउँछौँ, याकुब 1:5 पनि हामी पाउँछौँ, याकुब 3:17-18 पनि हामी पाउँछौँ होइन। के छ भन्छ भन्दाखेरि त्यो वचनलाई जब हामीले एकदमै ग्रहण गर्छौँ, त्यसलाई पालन गर्नलाई तपाईँ हामीले परमेश्वरसँग अनि आफ्नो हृदयमा त्यसलाई स्वीकार गरेर त्यसलाई पालन गर्नलाई त्यसलाई ध्यान दिन्छौँ अनि त्यसलाई समशक्तिमा लगाएर प्रयोग गर्छौँ। त्यसपछि तपाईँ र मैले फिल्टर गर्छौँ होइन, फिल्टर गर्ने बानी बसाल्नुपर्छ। यो कुरो चाहिँ राम्रो हो कि होइन, होइन त्यो तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ, बुद्धि प्राप्त गर्नुहुन्छ, अब त्यसलाई राम्रो कि नराम्रो, राम्रोतिर त्यसलाई प्रयोग गर्ने कि नराम्रोतिर गर्ने, तपाईँले त्यसलाई प्रयोग के अरे फिल्टर गर्नुहोस्। अनि हृदयभित्र तपाईँले मनन गरेर त्यो तपाईँको विवेकलाई, तपाईँको समझलाई असल राख्नको लागि जब कोसिस गर्नुहुन्छ अनि मात्रै तपाईँले बुद्धिको महत्त्व बुझ्नुहुन्छ। हौ, बुद्धि पाउन त होइन परमेश्वरको वचनलाई पढ्न पर्ने रहेछ, परमेश्वरको वचनलाई स्वीकार गर्नुपर्ने रहेछ, परमेश्वरको वचनलाई मनन गर्नुपर्ने रहेछ। अनि जति परमेश्वरको वचनमा गयौँ, जति परमेश्वरलाई गार्दन चाहिँ खोज्यौँ, जति परमेश्वरलाई हामीले खनेर हेऱ्यौँ, त्यति परमेश्वरको बुद्धि चाहिँ बढ्दै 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 जाने रहेछ भनेर तपाईँले थाहा पाउनुपर्छ होइन। तपाईँको ज्ञान चाहिँ के हुन्छ त भन्दा घट्दै जाने कुराहरू हो है। तपाईँको ज्ञान चाहिँ त्यसलाई प्रयोग गर्नु भएन भने तपाईँले इङ्ग्लिस भाषा हैन, उदाहरणको रूपमा तपाईँले इङ्ग्लिस भाषा पढ्नुभयो, त्यसलाई पढ्नुभयो र तपाईँले त्यत्तिकै थन्क्याएर राख्नुभयो, त्यसलाई प्रयोग गर्नु भएन, अथवा तपाईँले भाषा बोल्नलाई पढ्नुभयो, त्यो भाषा चाहिँ तपाईँले प्रयोग गर्नु भएन भने त्यो भाषा तपाईँलाई फेरि आउँदैन नि, फेरि अध्ययन गर्नुपर्छ। हाम्रो कोरियन भाषा पढ्ने भाइ बहिनीलाई थाहा छ नि होइन है, तपाईँले भाषा पढ्नु भएको छ नि, अहिले भाषा पढिरहनु भएको छ, अब तपाईँले पढिरहनु मात्रै भयो, अब त्यसलाई बोल्नलाई प्रयोग गर्नुभयो भने तपाईँलाई त्यसले बढाउँदै लान्छ नि। तर तपाईँले प्रयोग गर्नु भएन भने, तपाईँले पढ्नुभयो, सीमित राख्नुभयो, त्यसपछि फेरि के गर्नुहुन्छ, तपाईँले बिर्सिनुहुन्छ, बिर्सिनुहुन्छ। अनि जति तपाईँ त्यो ज्ञान चाहिँ प्रयोग गर्यो भने मात्रै त्यो प्रयोग हुने हो, त्यो प्रयोग गरेन भने त्यो थन्केर बस्छ। तर परमेश्वरको बुद्धि चाहिँ त्यस्तो हुँदैन है। त्यो बुद्धिलाई जति प्रयोग गर्यो त्यति बढ्छ, त्यति नयाँ जोस आउँछ, नयाँ उत्साह आउँछ, नयाँ कुराको खोजी गर्ने, नयाँ कुराको चाहना गर्ने, त्यो बुद्धि चाहिँ परमेश्वरले त्यसरी बढाइदिनुहुन्छ। त्यसले गर्दा त तपाईँ हामीले प्रार्थना गर्दाखेरि हैन धेरैचोटि बुद्धि हैन बढाइदिनुहोस् प्रभु भनेर तपाईँ र मैले प्रार्थना गर्छौँ। अन्तस्करणमा बुद्धि आओस् भनेर पुकार गर्नुपर्छ हैन। तपाईँ र मैले ज्ञानले मात्रै परिपूर्ण भएर भएन, ज्ञानले मात्रै भरिएर भएन। त्यो बुद्धि लडाउने ठाउँ पाइएन भने काम छैन, त्यो ज्ञानलाई प्रयोग गर्ने ठाउँ पाइएन भने काम छैन। तपाईँले ज्ञान बुद्धि मात्रै धेरै प्राप्त गर्नुभयो भने त्यसलाई बुद्धिलाई प्रयोग गर्नु भएन भने पनि काम छैन है। तपाईँले पाएको बुद्धिलाई पनि तपाईँले प्रयोग गर्नुपर्छ। जति प्रयोग गर्नुहुन्छ त्यो बढ्दै जान्छ। त्यसकारण तपाईँ हामीहरू निम्ति चाहिँ बुद्धिको चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ है, बुद्धिको महत्त्वपूर्ण कुरा छ। तपाईँ हामीले त्यो बुद्धिलाई चाहिँ साँच्चै नै तपाईँ हामीले परमेश्वरबाट हो भनेर स्वीकार गरेर अनि एउटा महत्त्वको साथ अनि जब हामीले यसलाई फिल्टर गरेर हेर्छौँ भने अनि तपाईँ र मलाई प्रभुले विजय दिनुहुन्छ। आमेन। त्यसकारण तपाईँ हामीले थाहा पाएको आजको कुरा, बुद्धि चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। ज्ञान चाहिँ कहाँबाट आउँछ? अब यो बुद्धिलाई चाहिँ हामीले पहिला के गर्नुपर्ने रहेछ हैन? सुनेर, स्वीकार गरेर, त्यसपछि ध्यान दिएर त्यसलाई कहाँ राख्नु पर्यो? मनभित्र राख्नु पर्यो। अनि मनभित्र राखेर मात्रै भएन, त्यसलाई फेरि प्रयोग गर्नलाई फेरि यो मनभित्रबाट कहाँ निकाल्नु पर्यो? कहाँ लैजानु पर्यो? समझशक्तिमा हैन, हाम्रो मेमोरीमा लैजानु पर्यो है। मेमोरी भन्छन् होला नि हैन, समझशक्ति के भन्छन् हैन, समझशक्तिमा लैजानु पर्यो। अनि त्यसपछि समझशक्तिमा यसलाई के गर्नु पर्यो? फिल्टर गर्नु पर्यो नि है, खन्न पर्यो, खोज्न पर्यो, विचार गर्नु पर्यो, विमर्श गर्नु पर्यो, छलफल गर्नु पर्यो। त्यो चाहिँ कहाँ गर्नु पर्यो भन्दा तपाईँ र यहाँसँग गर्नु पर्यो है। अनि त्यसले छलफल गरिसकेपछि, खनिसकेपछि, खोजिसकेपछि अनि यसले चाहिँ तपाईँलाई के हुन्छ? प्राप्त गर्ने शक्ति दिन्छ, महत्त्व तपाईँले बुझ्नुहुन्छ। जब त्यो महत्त्व बुझ्नुहुन्छ त्यसपछि त्यसले तपाईँलाई जीवनमा विजय दिन्छ। आमेन है। त्यसकारण तपाईँ हामीले आजसम्म धेरै ज्ञानको लागि मात्रै भौतारिरहेका छौँ, ज्ञानको मात्रै खोजी गरिरहेका छौँ भने पनि हैन हामी प्रार्थना गरौँ है। अब हामी बुद्धि मात्रै खोजिरहेका छौँ र हामीसँग ज्ञान छैन भने पनि हामी प्रार्थना गरौँ है। तपाईँ हामीलाई यो दुवै कुरा सँगै आउने कुरा हो हैन। अब यसलाई चाहिँ के भन्छन् इङ्ग्लिसमा? विजडम होला हैन। यसलाई के भन्छ हैन? यसलाई चाहिँ के हो यो? KNOWLEDG के के भन्छ है। लो अब यसलाई बुद्धिलाई इङ्ग्लिसमा विजडम भन्छन्, अनि त्यसपछि ज्ञानलाई चाहिँ के भन्छन्? नलेज भन्छन्। अब त्यो नलेजलाई प्रयोग गर्नलाई के चाहियो? बुद्धि चाहियो। अनि त्यो बुद्धिलाई प्रयोग गर्नलाई के चाहियो? नलेज चाहियो। अनि बोथ अफ चाहिँ रिलेटेड हो, तर सबैभन्दा सर्वोत्कृष्ट चाहिँ के हो? विजडम। आमेन। ल प्रार्थना गरौँ हामी है। सर्व।